से ओ बाबा, जुड़ गई है मन की तार तुमसे, शक्तियाँ मिल रही अपार तुमसे। माता पिता सद्गुरु सखा तुम्हें तो एक हमारे हो, शिक्षक तुम्हें रक्षक तुम्हें दिल के तुम्हें सहारे हो। मिला सारे रिश्तों का प्यार तुमसे ओ बाबा, जुड़ गई है मन की तार तुमसे, शक्तियाँ मिल रही अपार तुमसे। दुनिया से दूर तारों के गांव तुम मुझे ले आए हो, कांटों से दूर फूलों की छाँव में मुझे बिठाए हो, किरणों की बाहों का हार तुमसे ओ बाबा, जुड़ गई है मन की तार तुमसे, शक्तियाँ मिल रही अपार तुमसे। भाग्य के द्वारे खुले हमको हमारे मिले, आए जीवन में बहार तुमसे ओ बाबा, जुड़ गई है।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2078 भदौ 9 गते बुधबार, तदनुसार 25/8/2021। प्यारे बाबाले सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, शान्त रहने स्वभाव धेरै राम्रो हो। शान्त स्वभाव भएका धेरै प्रिय लाग्छन्। फाल्तु बोल्नुभन्दा नबोल्नु राम्रो हो। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, कुन बच्चाहरूलाई सबैले प्यार गर्छन्? स्वयंलाई सेफ राख्ने साधन के हो? बाबा भन्दै हुनुहुन्छ, कुन बच्चाहरूलाई सबैले प्यार गर्छन् र आफूलाई सुरक्षित राख्ने, सेफ राख्ने साधन के हो भनेर बाबाले सोध्दै हुनुहुन्छ। उत्तरमा बाबा भन्नुहुन्छ, जसले सबैलाई धेरै रुचिले प्यारले सेवा गर्छन् तिनलाई सबैले प्यार गर्छन्। तिमीलाई कहिले पनि सेवाको अहंकार आउनु हुँदैन। बाबाद्वारा जुन ज्ञानको कस्तुरी मिलेको छ त्यो अरूलाई दिनु छ। सबैलाई शिव बाबाको याद गराउनु छ। यसै यादको यात्राबाट नै तिमी धेरै सुरक्षित रहन्छौ। जति यादमा रहन्छौ त्यति खुसी पनि हुन्छ र चालचलन पनि सुध्रिँदै जान्छ। बाबाले भन्दै हुनुहुन्छ, जति प्यारले रुचिले हामी सबैको सेवा गर्छौँ भने ऊ सबैको लागि प्यारो हुन्छ। सेवामा कुनै पनि प्रकारको जब अहङ्कार आउँदैन, बाबाले दिएको ज्ञान जो आफूमा रहेको छ अरूलाई एकदम प्यारले दिन्छौँ, सेवा गर्छौँ भने बाबा भन्नुहुन्छ उनी सबैको लागि प्यारो हुन्छ।
र जति बाबाको यादमा रहन्छौँ, यादको बलद्वारा, यादको शक्तिद्वारा नै हामी सुरक्षित रहन सक्छौँ र आफ्नो चालचलन पनि सुध्रिँदै जान्छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, सम्झाएर कति समझदार बनाइदिनुहुन्छ। प्यारो बाबाले आज हामीलाई कति समझदार बनाउँदै हुनुहुन्छ। पढाइ पनि सहज छ नि, त्यो हो स्थूल पढाइ र यो हो सूक्ष्म पढाइ। तिमी बच्चाहरूलाई थाहा छ, यो पढाइ बाबा सिवाय अरू कसैले पढाउन सक्दैन। बाबा आउनु भएको नै हो पवित्र बनाउन र पढाउन। लक्ष्य उद्देश्य सामुन्ने छ, त्यसैले यस्तो बाबालाई याद गरेर खुसीमा रोमाञ्च खडा हुनुपर्छ। हैन, कति धेरै भाग्यवान छौँ कि बाबा आएर हामी सबैलाई पवित्र बनाउँदै हुनुहुन्छ र पढाउँदै हुनुहुन्छ र आफ्नो लक्ष्य उद्देश्य हामीलाई अगाडि मिलेको छ, हैन, प्रारब्ध धेरै उच्च छ। त्यसैले बाबा भन्नुहुन्छ यो यादमा रहेर सदा खुसीमा रहनु छ। यो कुरा पनि बच्चाहरूले जानेका छौँ। दिन प्रतिदिन हामी शान्तिमा नै जानु छ। शान्ति त सबैलाई धेरै मनपर्छ। ठुला मानिसहरू धेरै बोल्दैनन्, न जोडले बोल्छन्। तिमी धेरै ठुलो मानिस बन्छौ, वास्तवमा मानिस भनिँदैन, तिमी त देवता बन्छौ। देवताहरू धेरै कम बोल्छन्, तिमी पनि देवता बन्ने भएको हुनाले टकी अर्थात् आवाजबाट परिवर्तन भएर साइलेन्समा रहने अभ्यास गर। बाबा भन्दै हुनुहुन्छ तिमी त देवता बन्नेवाला आत्मा हौ, त्यसैले यो अभ्यास आफूमा राख्नु छ कि धेरै बोल्नु छैन, साइलेन्समा रहनु छ। शान्तिमा रहनेहरूलाई बुझिन्छ यिनीहरूको आफैमाथि पुरा अटेन्सन छ, किनभने तिमी शान्तिधाममा जानु छ, त्यसैले तिम्रो बोली पनि मधुर हुनुपर्छ। बिस्तारै बोल्दै बोल्दै शान्तिधाममा जानु छ। जति तिमी शान्तिमा रहन्छौ त्यति शान्ति फैलाउँछौ। तिमी धेरै शान्तिमा रहनुपर्छ। चर्को आवाजबाट कुरा गर्नु राम्रो लाग्दैन। बाबाले कति प्यारले हामी हरेकको संस्कारलाई परिवर्तन गर्नुहुन्छ कि बाबा भन्दै हुनुहुन्छ ठुलो आवाजले, चर्को आवाजले बोल्नु छैन, एकदम मधुर प्यार स्नेहले बोल्नु छ। क्रोध पनि राम्रो होइन। प्यारा बच्चाहरूमा कुनै पनि विकार हुनु हुँदैन। हेर्नु छ, मैले कसैसँग लडाइँ झगडा त गर्दिनँ। बाबाले सम्झाउनु भएको छ, hear no evil, talk no evil. जुन कुरा तिमीलाई मन पर्दैन ती नराम्रा कुराबाट तिमी किनारा लाग्नुपर्छ अनि दुवैको मुख बन्द हुन्छ। सबै कुरामा दैवी गुण धारण गर्नु छ। कसैले चर्को आवाजमा कुरा गर्यो भने भन शान्ति, चर्को आवाज नगरौँ। तिमीलाई थाहा छ हामीले शान्ति स्थापना गरिरहेका छौँ। सतयुगमा शान्ति हुन्छ नि, मूल वतनमा त छ नै शान्ति। शरीर नै नभएपछि फेरि बोल्ने पनि कसरी? बाबाले बच्चाहरूलाई श्रीमत त धेरै राम्रो दिनुहुन्छ, सम्झाउनुहुन्छ। मिठे बच्चे, अब तिमीहरू आफ्नो घर जानुपर्छ। टकीबाट मुभी अर्थात् इसारामा आउनुपर्छ, फेरि साइलेन्समा जानुपर्छ। त्यसैले बाबाले अभ्यास गराइराख्नुहुन्छ समय समयमा साइलेन्समा रहनु, कम बोल्नु, हैन। त्यसैले हामी हरेकले यो शरीर छोडेर घर जानु छ, हैन। जहाँ साइलेन्स रहन्छ, पुरा शान्ति हुन्छ भने त्यो अभ्यास, त्यो संस्कार अहिले नै हामीले धारण गर्नु छ। जो मिले पनि यही सन्देश दिनुपर्छ, तिमीहरू जति साइलेन्समा रहन्छौ त्यति उनीहरूले सम्झन्छन् यिनीहरू कुनै धुनमा छन्। शान्त रहने स्वभाव धेरै राम्रो हो, धेरै प्यारो लाग्छ। फाल्तु बोल्नुभन्दा नबोल्नु राम्रो हो।
धेरै बोल्ने मान्छेलाई स्वाभाविक रूपमा कसैले पनि मन पराउँदैन। त्यसैले बाबा भन्नुहुन्छ कम बोल्नु, शान्त रहनु नै सबैको लागि प्यारो लाग्छ। तिमी सच्चा सच्चा पैगम्बर हौ। तिम्रो सबैमाथि मेहर अर्थात् कृपा हुनुपर्छ। कृपा गर्ने बच्चाहरू धेरै शान्तिसँग बाबाको यादमा रहन्छन्। केवल सन्देश दिनु छ। बेहदका बाबालाई याद गर्यो भने बेहदको सुख शान्ति मिल्छ। लौकिक पितासँग धेरै धन छ भने धेरै वर्षा मिल्छ नि। बेहदका बाबासँग त छ विश्वको बादशाही, जसबाट हरेक 5000 वर्षपछि तिमीलाई विश्वको बादशाही मिल्छ। तिमी बच्चाहरूले सबैलाई धेरै रुचिसँग सेवा गर्नु छ। हरेक बच्चा सेवा लायक बन्नुपर्छ। जसले अरूको प्यारसँग सेवा गर्छन् तिनलाई सबैले प्यार गर्छन्। कहिले पनि सेवाको अहंकार आउनु हुँदैन। बाबाले भन्दै हुनुहुन्छ एकदम रुचिले प्यारले सेवा गर्नु, सेवाको योग्य बन्नु, लायक बन्नु। र फेरि बाबा यो टेन्सन गराउँदै हुनुहुन्छ, सेवा त गर्यौँ, प्यारले गर्यौँ, रुचिले गर्यौँ, तर फेरि सेवाको अहंकार आउनु भएन। तिमीलाई बाबाद्वारा ज्ञानको कस्तुरी मिलेको छ, त्यो अरूलाई दिनु छ। एक अर्कालाई याद गराइराख, शिव बाबाको याद छ, आफू पनि हर घडी बाबाको यादमा रहनु छ र बाबा भन्नुहुन्छ अरूलाई पनि याद गराइराख। यसमा खुसी पनि हुन्छ। याद गराउनेलाई धन्यवाद दिनुपर्छ। यादको यात्राद्वारा तिमी धेरै सुरक्षित रहन्छौ। जति याद गर्छौ त्यति खुसी पनि हुन्छ र चालचलन पनि सुध्रिँदै जान्छ। तिमीले आफ्नो चरित्र अवश्य पनि सुधार्नु छ। हरेकले आफ्नो दिलसँग सोध, मेरो स्वभाव धेरै मिठो छ, कहिले कसैलाई नाराज त पार्दिन। यस्तो वातावरण कहिले नहोस् जसबाट कोही नाराज होस्। यस्तो कोसिस गर्नुपर्छ, किनकि तिमी बच्चाहरू धेरै उच्च सेवामा छौ। तिमीले यो सारा विश्व रङ्गमञ्चलाई प्रकाश दिनु छ। तिमीहरू धरतीका चैतन्य सितारा हौ भनिन्छ पनि नक्षत्र देवता, तर ती सितारा कुनै देवता होइनन्। तिमी त तिनीहरूभन्दा धेरै महान छौ, किनकि तिमीले सारा विश्वलाई प्रकाशित गर्छौ। तिमी देवता बन्नेवाला हौ। जसरी माथि ताराहरूको रिमझिम छ, कुनै तारा धेरै चम्किन्छन् र कुनै थोरै चम्किन्छन्, कुनै चन्द्रमाको नजिक हुन्छन्। तिमी बच्चाहरू पनि योगबलबाट सम्पूर्ण पवित्र बन्छौ, तब चम्किन्छौ। बाबा भन्दै हुनुहुन्छ कि तिमी बच्चाहरू त धरतीका चैतन्य सितारा हो, विश्वलाई प्रकाशित गर्नु छ। त्यसैले जसमा धेरै योगबल हुन्छ, योगबलद्वारा नै हामी सम्पूर्ण पवित्र बन्दै जान्छौँ र आफूमा पनि त्यो चमक शक्ति आउँदै जान्छ र अरूलाई पनि हामी त्यो चमक फैलाउन सक्छौँ, दिन सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ सधैँ नै योगबलद्वारा आफूलाई शक्तिशाली बनाउनु छ। अहिले तिमी बच्चाहरूलाई अविनाशी ज्ञान रत्नहरूको चिट्ठा मिलिरहेको छ, त्यसैले कति खुसी हुनुपर्छ। भित्र खुसीको उमङ्ग हुनुपर्छ। यो तिम्रो जन्म हिरा जस्तो भनी गायन गरिन्छ। तिमी ब्राह्मणहरू नलेजफुल बन्छौ, त्यसैले तिमीलाई नलेजको कति खुसी छ। यी देवताहरूभन्दा पनि तिमी श्रेष्ठ हौ, त्यसैले तिम्रो चेहरा सदा खुसीले प्रसन्न रहिरहोस्। बाबाले बच्चाहरूलाई आशीर्वाद दिनुहुन्छ, मिठे बच्चे सदा शान्त भव, चिरञ्जीवी भव, अर्थात् धेरै जन्म बाँच। आशीर्वाद त बाबाबाट मिल्छ, तैपनि हरेकले आफ्नो पुरुषार्थ गर्नुपर्छ। म चिरञ्जीवी कसरी बनौँ?
बाबाले त सबैलाई आशीर्वाद त दिनुहुन्छ, तर बाबा भन्दै हुनुहुन्छ पुरुषार्थ त हरेकले गर्नुपर्छ कि म कसरी शान्त रहौँ, कसरी चिरञ्जीवी बनौँ। यो अटेन्सन, यो पुरुषार्थ हामी हरेकको हुनुपर्छ। बाबालाई याद गरेर तिमी चिरञ्जीवी बनिरहेका छौ, यो आशीर्वाद बाबाले दिनुहुन्छ। ब्राह्मणहरूले पनि भन्छन् आयुष्मान भव। बाबाले पनि भन्नुहुन्छ प्यारा बच्चाहरू सदा बाँचिराख, तिमीलाई आधा कल्पको लागि कालले खाँदैन, सतयुगमा मर्ने नामै हुँदैन। यहाँ त मनुष्य मर्नेदेखि डराउँछन् नि, तिमीले त पुरुषार्थ गरिरहेका छौ मर्नको लागि। तिमीले जानेका छौ बाबालाई याद गर्दै गर्दै मैले यो शरीर छोडेर आफ्नो शिव बाबाको पासमा जान्छु अनि फेरि स्वर्ग निवासी बन्छु। यो नशा छ, यो खुसी छ हामी हरेक ब्राह्मण आत्माहरूलाई कि बाबाको याद गर्दा गर्दै यो शरीर छुट्छ, छुटोस्। यो पुरुषार्थ हरेकको भइरहेको छ र बाबाको साथमा बाबाको पासमा जानु छ र फेरि स्वर्गमा राजाइको लागि जानु छ र यो पुरुषार्थ नै हरेकको भइरहेको छ। बाबा भन्नुहुन्छ अहिले तिमी परम प्रिय बाबाका बच्चा बनेका छौ, त्यसैले पनि तिमी बाबा जस्तै धेरै प्यारो बन्नुपर्छ। बाबाले पत्रमा पनि लेख्नुहुन्छ, मिठा प्यारा सिकिलदे बच्चाहरू, बाबा धेरै मिठो हुनुहुन्छ नि। यथार्थमा अनुभव गर्छौ बाबा कति मिठो कति प्यारो हुनुहुन्छ, हामी पनि त्यस्तै बन्नु छ। यो कुरा पनि तिमीले जान्दछौ, हामी कति मिठो र प्यारो थियौँ। हामी नि पूज्यबाट पुजारी बन्यौँ, फेरि स्वयंलाई पुजिरह्यौँ। यी पनि बुझ्नुपर्ने अनौठा कुरा हुन्। तिमी बच्चाहरूले जानेका छौ, आधा कल्पका सबै दुःख हटाउने बाबा अहिले आउनुभएको छ। भन्दछन् हर हर महादेव, तर उहाँ महादेव त हुनुहुन्न। दुःख त बाबाले नै हटाउनुहुन्छ। दुःख हटाएर सुख दिनेवाला बाबा नै हुनुहुन्छ। आधा कल्प तिमीले धेरै दुःख देखेका छौ। 5 विकारको बिमारी धेरै बढेको छ। यस बिमारीले हामीलाई धेरै दुखी बनाएको छ। त्यसैले बाबा भन्नुहुन्छ, मिठे बच्चे, यो जुन कर्मको खाता छ त्यसलाई अब ठिक पार। व्यापारीहरूले पनि 12 महिनाको खाता राख्छन् नि। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अहिले हेर सारा सृष्टिमा कति किचडा छ, यो हो नर्क। त्यसैले बाबा आउनुपर्छ नर्कलाई स्वर्ग बनाउन। बाबा धेरै प्रेमसँग आउनुहुन्छ। म बच्चाहरूको सेवामा आउनुपर्छ। म कल्प कल्प प्यारा बच्चाहरूको सेवामा उपस्थित हुन्छु। बाबा स्वयं आउनुहुन्छ तब बच्चाहरूले सम्झन्छन् बाबा हाम्रो सेवामा उपस्थित हुनुभएको छ। बाबा कति निष्काम निरङ्कारी हुनुहुन्छ कि बाबा पति दुनियाँमा आएर आज हामी हरेक बच्चाहरूको सेवामा उपस्थित हुनुहुन्छ। स्वयं भगवान सेवा गर्दै हुनुहुन्छ भने सधैँ यो खुसी यो नसामा रहनु छ। बाबा भन्दै हुनुहुन्छ, बाबा स्वयं आउनुहुन्छ तब बच्चाहरूले सम्झन्छन् बाबा हाम्रो सेवामा उपस्थित हुनुभएको छ। यहाँ बसेर सबैको सेवा हुन्छ। सारा सृष्टिको कल्याणकर्ता त एक बाबा हुनुहुन्छ नि। बाबाले जान्नुहुन्छ सारा दुनियाँका जति पनि आत्माहरू छन् सबैलाई वर्षा दिन म आउँछु। बेहदका बाबाको नजर दुनियाँका आत्माहरूतर्फ जान्छ। बस्न त यहाँ बस्नुभएको छ, तर नजर सारा विश्वमाथि छ, किनकि सारा विश्वलाई नै निहाल गर्नु छ। ड्रामा प्लान अनुसार कल्प पहिला जस्तै सारा विश्वका आत्माहरू निहाल हुनेछन्।
बाबाले सबै बच्चाहरूलाई याद गर्नुहुन्छ, नजर त जान्छ नि। सङ्गम युगमा नै बाबा बच्चाहरूको सेवामा उपस्थित हुनुहुन्छ। उहाँको तुलनामा कसैले पनि त्यस्तो सेवा गर्न सक्दैन। आज सङ्गम युगमा नै बाबा बच्चाहरूको सेवामा उपस्थित हुनुहुन्छ र बाबा भन्दै हुनुहुन्छ, बाबाको जुन सेवा अहिले भइरहेको छ यसको तुलनामा कसैले पनि यो सेवा कसैलाई दिन सक्दैन, जो आज बाबाले हामी हरेक बच्चाहरूलाई दिइरहनु भएको छ। उहाँको हो बेहदको सेवा। तिमी बच्चाहरूले पनि उहाँको जस्तो सेवा गरेपछि नै बाबाको प्रत्यक्षता गर्न सक्छौ। सेवा गर्नेहरूलाई फल पनि धेरै ठुलो मिल्छ। बच्चाहरूलाई नशा पनि चढ्छ। हामीले श्रीमत अनुसार सारा विश्वका मानिसहरूलाई सुख दिन्छौँ। बाबा भन्दै हुनुहुन्छ, बच्चाहरूमा नशा पनि रहेको हुन्छ, खुसी पनि रहन्छ कि हामी भगवानको श्रीमत, बाबाको श्रीमत अनुसार विश्वलाई परिवर्तन गरिरहेका छौँ, विश्वलाई सुख दिइरहेका छौँ, प्रकाशित गरिरहेका छौँ। बच्चाहरूमा यो नशा पनि रहन्छ, खुसी पनि रहन्छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, अब ज्ञान रत्नहरूबाट आफ्नो झोली खुब भर, जति भर्न चाहन्छौ भर, आफ्नो समय खेर नफाल, बाबाको यादमा समय लगाऊ। जसले राम्ररी धारण गर्छन् उनीहरूले फेरि अरूलाई पनि अवश्य राम्रो सेवा गर्छन्, समय खेर फाल्दैनन्। प्यारा बच्चाहरू, पुरुषार्थ गरेर अन्तर्मुखी बन्नु छ। अन्तरात्मा भनिन्छ नि, यो निश्चय गर्नुपर्छ। हामी आत्माहरूलाई बाबाले सम्झाइरहनु भएको छ। बाबा भन्दै हुनुहुन्छ, जति ज्ञान रत्नले झोली भर्नु छ भर। बाबा भन्छ जति भर्न सक्छौ भर। अनि नि आफूमा पनि धारण हुँदै जान्छ, समय खेर जाँदैन, ज्ञानको मनन चिन्तन भइरहन्छ र जुन धारणा आफूमा रहँदै जान्छ अनि हामी दोस्रोको जुन सेवामा उपस्थित हुन्छौँ, आफू धारणायुक्त भएर गरेको सेवा पनि फलदायक हुन्छ, धेरै ठुलो फल मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ, आफूमा धारणा गरेर सेवामा रहनु छ। आत्मा अभिमानी हुनु नै सच्चा सच्चा अन्तर्मुखी हुनु हो। अन्तर्मुखी अर्थात् भित्र जुन आत्मा छ त्यसले सबै कुरा बाबाको नै सुन्नु छ, अन्तर्मुखी बन्नु छ। बाबा भन्दै हुनुहुन्छ, आत्मा अभिमानी स्थितिमा आफूले आफूलाई टिकाउनु नै अन्तर्मुखी बन्नु हो। र बाबा भन्दै हुनुहुन्छ, जुन आत्माले बाबाको नै सुनिरहन्छ, मनन गरिरहन्छ, ज्ञानकै चिन्तन मननमा रहिरहेको हुन्छ, अनि नि हामी अन्तर्मुखी स्थितिमा रहन सक्छौँ। बाबाले प्यारसँग नम्बरवार सम्झाउनुहुन्छ। माता पिता अनि जति पनि अनन्य भाइ बहिनीहरू छन् जसले राम्रो सेवा गर्छन् उनीहरूबाट सिक्दै जाऊ। भित्र यो निश्चय गर, हामीले फाल्तु कुरामा समय गुमाउनु छैन। शरीर निर्वाह पनि गर्नु छ, आफ्नो रचनालाई पनि हेर्नु छ, केवल ममत्व राख्नु हुँदैन। ममत्व राख्नाले नोक्सान हुन्छ। ममत्व एक बाबासँग राख, यहाँ तिमी बाबाको सन्मुख छौ, आत्माहरू परमात्माका सन्मुख छौ, किनकि यहाँ स्वयं बाबाले आत्माहरूलाई पढाउनुहुन्छ। हैन, हामी हरेक आत्मा बाबाको अगाडि छौँ र बाबाले हामीलाई पढाउँदै हुनुहुन्छ। र बाबाले भन्नुहुन्छ, शरीर निर्वाहको लागि कर्म गर, रचनालाई सम्हाल, तर फाल्तु कुरामा आफ्नो समयलाई खेर नफाल। समयको महत्त्वलाई बुझेर ज्ञानको मनन चिन्तन गर्छौँ, योग अभ्यास गरिरहन्छौँ भने नि आत्माको उन्नति प्रगति हुँदै जान्छ, चालचलन परिवर्तन हुँदै जान्छ। यी सबै कुरा तिमी बच्चाहरूको मनमा मन्थन हुनुपर्छ। स्टुडेन्टहरूको बुद्धिमा सारा दिन पढाइ नै रहन्छ नि, तिम्रो बुद्धिमा पनि सारा पढाइ छ। यो हो रुहानी पढाइ। राम्रा स्टुडेन्ट ती हुन् जो सदैव एकान्तमा गएर पढ्छन्। स्टुडेन्ट आपसमा भेट्दा पढाइकै नै वार्तालाप गर्छन्। यो बेहदको पढाइमा त अझै खुसीसँग लाग्नु पर्छ। तिमी बच्चाहरू अहिले बाबाको सहयोगी बन्छौ। यादमा रहनु नै मद्दत गर्नु हो, किनकि यादको अर्थात् शान्तिको यात्रा त्यसैले भनिन्छ, हरेकले आफ्नो घरलाई स्वर्ग बनाऊ। बाबाको यादमा रहनु नै बाबा भन्नुहुन्छ यो सेवा हो र बाबाको मद्दतको पात्र हामी बन्छौँ, किनकि जुन यादद्वारा आफूले शान्तिको अनुभव गर्छौँ र त्यो वातावरणमा सहज तरिकाले फैलिन्छ, स्वतः नै फैलिन्छ र हामी हरेक आत्मालाई शान्तिको योगदान दिन्छौँ। र बाबा भन्नुहुन्छ यो नै बाबाको मद्दतको पात्र बन्नु हो। हरेकको बुद्धिमा बाबा र बादशाही छ। अल्फलाई याद गर्यो भने बादशाही मिल्छ, अरू केही गर्नु पर्दैन। केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने राजाई तिम्रो। तिमी बच्चाहरूले सबैलाई यही सन्देश दिइराख, बाबालाई याद गर्यौ भने स्वर्गको राजाई मिल्छ। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, बाबाको यादमा आफ्नो समय आबाद सफल गर्नु छ। यो अमूल्य समय कहीँ पनि बर्बाद गर्नु हुँदैन। पुरुषार्थ गरेर अन्तर्मुखी अर्थात् आत्मा अभिमानी रहनु छ। बाबा भन्दै हुनुहुन्छ बाबाको यादमा रहेर आफ्नो समयलाई सफल गर्नु छ। अमूल्य समयमा हामी छौँ, सङ्गम युगमा छौँ, बाबाको साथमा छौँ। त्यसैले यो अमूल्य समयलाई हामीले खेर फाल्नु छैन, अन्तर्मुखी बन्ने पुरुषार्थ गर्नु छ। 2 नम्बरमा छ, अहिले हामी देवताहरूभन्दा पनि श्रेष्ठ ब्राह्मण हौँ। अहिले बाबाद्वारा अविनाशी ज्ञान रत्नको चिट्ठा मिलेको छ, नलेजफुल बनेका छौँ। त्यसैले चेहरा सदा खुसीमा चम्किरहोस्, भित्र खुसीको उमङ्ग रहिरहोस्। बाबा भन्दै हुनुहुन्छ अहिलेको सङ्गम युगमा बाबा हुन्छ तिमी देवताभन्दा पनि उच्च छौ, श्रेष्ठ छौ, किनकि बाबाको यादको बल हामीलाई मिलिरहेको छ, पालना मिलिरहेको छ, बाबाको सहयोगी हामी बनिरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ यो अविनाशी जुन चिट्ठा अहिले मिलेको छ, जुन ज्ञान रत्नले हामी भरपुर भइरहेका छौँ, सदा खुसीमा रहनु छ, चेहरा सदा चम्किरहोस्, आफू पनि भित्र सदा खुसीमा रहनु छ र अरूलाई पनि खुसी बाँड्नु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, साकार र निराकार बाबाको साथद्वारा हर सङ्कल्पमा विजयी बन्ने सदा सफलता मूर्त भव। बाबा वरदान दिँदै हुनुहुन्छ, साकार र निराकार बाबाको साथद्वारा हर सङ्कल्पमा विजयी बन्ने सदा सफलता मूर्त भव। विस्तार छ, जसरी निराकार आत्मा र साकार शरीर दुवैको सम्बन्धबाट हर कार्य गर्न सक्छौ, त्यसै गरी निराकार र साकार बाबा दुवैलाई सामुन्ने राखेर हर कर्म वा सङ्कल्प गर्यो भने सफलता मूर्त बन्छौ। किनकि जब बापदादा सन्मुख हुनुहुन्छ अवश्य पनि उहाँबाट भेरिफाई गराएर निश्चय र निर्भयताबाट गर्नेछौ। यसबाट समय र सङ्कल्पको बचत हुन्छ, केही पनि व्यर्थ जाँदैन, हर कर्म स्वत सफल हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, रुहानी स्नेह सम्पत्ति भन्दा पनि अधिक मूल्यवान छ, त्यसैले मास्टर स्नेहको सागर बन।
बाबा स्लोगनमा भन्दै हुनुहुन्छ, रुहानी स्नेह सम्पत्ति भन्दा पनि अधिक मूल्यवान छ, त्यसैले मास्टर स्नेहको सागर बन। आज प्रकाशमणि दादीजीको 14औं पुण्यतिथि रहेको छ, त्यसैले यहाँ दादीका अनमोल वचनहरू छन्। दादी प्रकाशमणिजीको 14औं पुण्यतिथिमा क्लासमा सुनाउनको लागि दादीजीद्वारा मिलेका अनमोल सौगातहरू। 1 नम्बरमा छ, ईश्वरीय नियम र मर्यादाहरू हाम्रो जीवनका सिंगार हुन्। यिनलाई आफ्नो जीवनमा धारण गरेर सदा उन्नति गरिराखौँ। 2 छ, सदा यही नशा राखौँ, हामी भगवानका नयनका नूर हौँ। भगवानको नयनमा छिपेर बस्यौँ भने मायाको आँधी तुफानले स्थितिलाई हल्लाउन सक्दैन। सदा बाबाको छत्र छायामा रह्यौँ भने रक्षक बाबाले सदा रक्षा गरिरहनुहुन्छ। 3 छ, हामी सबैका दिलबर एवं रहबर अर्थात् मोस्ट बिलवेड एक बाबा हुनुहुन्छ। उहाँसँग नै दिलको लेनदेन गर्नु, कहिले कुनै देहधारीलाई दोस्त बनाएर उसको साथ व्यर्थ चिन्तन र परचिन्तन नगर्नु। 4 नम्बर छ, चेहरामा कहिले उदासी, घृणा वा नफरतको चिन्ह नआओस्। सदा खुसीमा रहेर खुसी बाँड्दै जाऊ। आफ्नो सेन्टरको वातावरण यस्तो खुसीमय बनाऊ जसले हरेकलाई खुसी बनाइदियोस्। 5 नम्बर छ, जति अन्तर्मुखी बनेर मुख र मनको मौन धारण गर्छौ त्यति स्थानको वायुमण्डल लाइट माइट सम्पन्न बन्छ र आउनेहरूमाथि त्यसको प्रभाव पर्छ। यही सूक्ष्म सकाश दिने सेवा हो। 6 नम्बर छ, कुनै पनि कारणवश तेरो मेरोमा आएर आपसी मतभेदमा नआऊ। आपसी मनमुटाव यही सेवामा सबैभन्दा ठुलो विघ्न हो। यस विघ्नबाट मुक्त बन र बनाउनु छ। 7 छ, एक अर्काको विचारको सम्मान दिएर हरेकको कुरा पहिला सुनेर फेरि निर्णय गर्यो भने दुई मत हुँदैन। साना ठुला सबैलाई अवश्य पनि सम्मान दिनु छ। 8 नम्बर छ, अब बाबाका सबै बच्चाहरू सन्तुष्टताको यस्तो खानी बनाऊ जसबाट हामीलाई देखेर सबै सन्तुष्ट बनुन्। सदा सन्तुष्ट बनौ र अरूलाई पनि सन्तुष्ट बनाऊ। 9 नम्बरमा छ, 4 मन्त्र सदा याद राखौँ। पहिलो, कहिले पनि अल्छी नबनौ, सदा अलर्ट रहौँ। दोस्रो छ, कसैसँग पनि घृणा नगरौँ, सबैप्रति शुभभावना राखौँ। तेस्रो छ, कसैसँग पनि ईर्ष्या रिस नगरौँ, उन्नतिको रेस गरौँ। चौथो छ, कहिल्यै पनि कुनै व्यक्ति, वस्तु वा वैभवमाथि प्रभावित हुनु छैन, सदा एक बाबाको नै प्रभावमा रहनु छ। 10 नम्बर छ, हामी सबै रोयल बाबाका रोयल बच्चा हौँ। सदा स्वयंमा रोयल्टी र पवित्रताको संस्कार भरौँ। गुलामीको संस्कारबाट मुक्त हुनु छ, सत्यलाई कहिल्यै नछोडौँ। 11 नम्बर छ, हरेक दिन हरेक घन्टा 5 मिनेट पनि साइलेन्सको अनुभूति गर्यौँ भने अनेक कुरामाथि विजय प्राप्त गर्ने शक्ति आउँछ। ज्ञानसहित योगमा रह्यौँ भने मात्र मायामाथि विजय प्राप्त हुन्छ।
12 नम्बर छ, सेवाको साथसाथै सो स्थिति एकरस रहोस्, त्यसको लागि योगको भट्टी धेरै आवश्यक छ। सङ्गठनमा बसेर अभ्यास गर्नुपर्छ अनि सङ्गठनको पनि बल मिल्छ। 13 नम्बर छ, आफ्नो चेहरामा कहिले उदासी, घृणा, नफरतको चिन्ह नदेखियोस्। यदि आपसमा कुनै 19-20 वा थोरै पनि फरक कुरा भयो भने आफ्नो तपस्याबाट त्यसलाई मेटाउनु छ। एक अर्काको अगाडि वर्णन नगरौँ, वर्णन गर्नाले वायुमण्डल बिग्रिन्छ। 14 नम्बर छ, कसैले जतिसुकै बिगार्ने कोसिस गरोस् तर त्यसको प्रभावमा कहिले पनि आउनु छैन। सङ्दोष पनि धेरै नराम्रो हो, जसले बुद्धिलाई परिवर्तन गरिदिन्छ। सबैसँग प्यार गर्नु छ, सबै साथी हुन्, तर पर्सनल फ्रेन्ड कसैलाई पनि बनाउनु छैन। यसलाई अन्डरलाइन गरौँ। ओम शान्ति।
हर तरफ हर जगह हर कहीं पे है, हाँ उसी का नूर। हर तरफ हर जगह हर कहीं पे है, हाँ उसी का नूर। हर तरफ हर जगह हर कहीं पे है, हाँ उसी का नूर, हाँ उसी का नूर। रोशनी का कोई दरिया तो है, हाँ कहीं पे जरूर।